अहिले प्रष्ट रूपमा दुई कितामा विभक्त रहेको देखिन्छ। 11औं विशेष महाधिवेशन केन्द्रित भएर एका थरीले भनिरहेका छन् केपी ओलीको विकल्प एमालेमा छैन, तपाईहरू भनिरहनु भएको छ केपी ओलीको विकल्पमा हामी जिउँदैछौँ। कसरी सम्भव छ? के सोच्नु भएको छ? महाधिवेशन लक्षित यहाँहरूका योजनाहरू के छन्? योगेश भट्टराई पूर्व मन्त्री हुनुहुन्छ, पूर्व सांसद पनि हुनुहुन्छ, युवा नेता पनि हुनुहुन्छ र तपाईँको विशेष पहिचान या इतिहास स्मरण गर्ने हो भनेदेखि कालापानी मार्चको यहाँ कमान्डर पनि हुनुहुन्थ्यो, जुन बेला एकीकृत महाकाली सन्धि नामको राष्ट्रघाती भनिएको सन्धि मार्फत नेपालको कालापानी लिपुलेख लिम्पियाधुरामा यस बेला इन्डियाले दाबी गर्ने गरिकनको बाटो खोलिदिने काम भयो। टनकपुर बलमिचाइपूर्ण निर्माण गरेको थियो इन्डियाले, त्यसलाई वैधता दिने काम भयो भनेर तपाईँ विरोधमा उत्रिनु भएको। त्यो कमान्डरको नाताबाट तपाईँबाट मैले सुरु गरेँ। त्यस पछाडि म ठाकुर गैरे हुनुहुन्छ, युवा नेता पनि हुनुहुन्छ र पूर्व सांसद हुनुहुन्छ र गणेश पहाडी सरसँग अनि त्यस पछाडि आउनेछु। योगेश भट्टराई सर, तपाईँबाट सुरु गरौँ न।
हस्, धन्यवाद तपाईँहरूलाई। अब हाम्रो पार्टीको 11औं राष्ट्रिय महाधिवेशन आउन 4 दिन मात्रै बाँकी छ। यही मङ्सिरको 27 देखि 29 गतेसम्म आयोजना हुँदैछ। मङ्सिर 27 गते हामीले भक्तपुरको सल्लाहघारी स्थित विशाल मैदानमा पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दैछौँ। त्यसका लागि झन्डै 2260 जना जति प्रतिनिधिहरू महाधिवेशनमा भाग लिनुहुन्छ। त्यसमध्ये निर्वाचित भएर आउने प्रतिनिधिहरू 2100, 2150 जति निर्वाचित भएर आउनुहुन्छ। उहाँहरू सबै निर्वाचित भइ पनि सक्नुभयो। अब 108 जना जति मनोनित प्रतिनिधि हुन्छन्। त्यसो हुँदा 2260 जना जति टोटल प्रतिनिधिको व्यवस्था हुन्छ। र अहिले हामी चाहिँ महाधिवेशनलाई भव्य बनाउनु व्यापक र विशाल जनसहभागिताको तयारीमा जुटिरहेका छौँ। काठमाडौँ उपत्यकाका तिनै जिल्ला, काठमाडौँसँग जोडिएका बागमती प्रदेशका जिल्लाहरूबाट जनताको ठुलो सहभागिता हुन्छ भन्ने हामीलाई विश्वास छ। हाम्रो पार्टी त्यसको तयारीमा छ गाउँ गाउँमा। अनि 28 र 29 गते भैकुटी मण्डप काठमाडौँमा त्यसको बन्द सत्र आयोजना हुन्छ। बन्द सत्रमा यो भाद्र 23-24 गते पछाडि विकसित भएको राजनीतिक घटनाक्रम र हाम्रो पार्टीले लिनुपर्ने कार्यदिशाको बारेमा छलफल हुन्छ। हिजो मात्रै तपाईँहरूले समाचारबाट प्रसारण पनि गरिसक्नुभयो होला सायद। त्यो महाधिवेशनमा छलफलको निम्ति पार्टीको अध्यक्षका उम्मेद्वार र हालका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आफ्नो अवधारणा पत्र पार्टी केन्द्रीय कार्यालयमा दर्ता गर्नुभएको छ। त्यो अवधारणा पत्रको बारेमा पार्टी अध्यक्षलाई पनि जानकारी भइसकेको छ। अब हामी त्यो अवधारणा पत्र र अन्य विभिन्न कमरेडहरूले पेश गर्ने विषयवस्तुहरूको बारेमा महाधिवेशनमा छलफल गर्छौँ। 28 गते र 29 गते नेतृत्वको निर्वाचन गर्छौँ। यो कार्यक्रम महाधिवेशनको सेड्युल हो। अब यो महाधिवेशन मूलत अलिक विशिष्ट स्थितिमा भइरहेको छ। नियमित भएको भए हामी 2083 साल मङ्सिरसम्म हाम्रो पार्टीको केन्द्रीय कमिटीको असमय अवधि थियो, तर छिटो झन्डै एक वर्ष अगाडि गर्दैछौँ। त्यसको मतलब गएको जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिले हामीलाई महाधिवेशन छिटो गर्नको निम्ति त्यो ठाउँसम्म ल्याएको छ। त्यसो हुँदा जेनजी आन्दोलनको सन्देश के हो त भन्दा नेपाली समाजको रूपान्तरण, राजनीतिक दलहरूको रूपान्तरण, नेतृत्वको पुनर्गठन, पार्टीको पुनर्गठन, यो जेनजी आन्दोलनको सन्देश हो। त्यो सन्देशलाई हरेक पार्टीले आत्मसात गर्नुपर्छ। यद्यपि भाद्र 24 गते एकदमै निन्दनीय विध्वंसहरू भए, त्यसको हामी सबैले निन्दा गर्नुपर्छ, भर्सना गर्नुपर्छ र त्यो विध्वंसमा संलग्नहरूमाथि कारवाही गर्नुपर्छ। यो हामी सबैको साझा माग हो। र 23 गते जेनजीहरूले जे उठाउनु हो, सुशासनको सन्दर्भमा, भ्रष्टाचार उन्मूलनको सन्दर्भमा, सामाजिक सञ्जाल खोल्ने र पार्टीहरूको र राजनीतिको पुनर्गठन गर्ने, यी चाहिँ पवित्र मागहरू, यी मागहरूलाई ऐक्यबद्धता दिनुपर्छ र त्यो मागको जगमा हामी चाहिँ पार्टीको महाधिवेशन पनि गर्दैछौँ। त्यसो हुँदा पार्टीको महाधिवेशनमा त्यसको सन्देशहरू प्रभावित हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यसको मतलब नेकपा एमालेको राष्ट्रिय महाधिवेशनले आजको आवश्यकता अनुसार पार्टीलाई पुनर्गठन गर्नुपर्छ, वैचारिक ढङ्गले, साङ्गठनिक ढङ्गले, व्यवहार कार्यशैलीको हिसाबले, नेतृत्वको हिसाबले। र नेकपा एमाले भित्र पूर्णतः लोकतान्त्रिक अभ्यासलाई पुनर्स्थापित गर्नुपर्छ। हामी किन महाधिवेशनमा अलग्गै दस्तावेजसहित लड्दैछौँ भन्ने कुरा तपाईँलाई मैले बताएको। पार्टीभित्र नेतृत्वको सहज हस्तान्तरणको लागि हाम्रो पार्टीको 9औं महाधिवेशन र 10औं महाधिवेशनले मुख्य कार्यकारी पदमा एउटै व्यक्ति दुई कार्यकालभन्दा बढी नरहने भन्ने व्यवस्था गरेको थियो, तर विधान महाधिवेशनले त्यो हटायो। अब हामी फेरि यो महाधिवेशनबाट त्यो दुई कार्यकालको प्रावधानलाई पुनर्स्थापित गर्न चाहन्छौँ, जसले गर्दा सहज ढङ्गले नेतृत्व हस्तान्तरण हुन्छ, पार्टीभित्र अस्वस्थता कम हुन्छ र प्रतिस्पर्धा पनि स्वस्थ भएर जान्छ। पहिलो हाम्रो एजेन्डा त्यो छ। दोस्रो हाम्रो एजेन्डा पार्टीलाई आन्तरिक ढङ्गले लोकतान्त्रिक अभ्यासमा फर्काउने भन्ने छ। त्यसको मतलब पार्टीका सम्पूर्ण सदस्यहरूको सार्वभौम सत्तालाई स्थापित गर्ने, पार्टीका नीति निर्माण, नेतृत्व निर्माणमा पार्टी सदस्यहरूको प्रत्यक्ष संलग्नतालाई सुनिश्चित गर्ने, पार्टीका संसदीय फाँटहरू भनेको स्थानीय पालिकाको उम्मेद्वार, प्रदेश सांसदको उम्मेद्वार, सङ्घीय सांसदको उम्मेद्वार छान्दा स्थानीय कार्यकर्ता र पार्टी सदस्यहरूको भावनालाई समेट्ने, उनीहरूको भावना अनुसार उम्मेद्वारहरू छनौट गर्ने, पार्टीभित्र योग्यता अनुसारको जिम्मेवारी, जिम्मेवारी अनुसारको जवाफदेहिताको व्यवस्थापन गर्ने र पार्टीभित्र चाहिँ जनसङ्गठनहरूलाई पार्टीको सिद्धान्तमा आबद्ध गर्ने र साङ्गठनिक स्वायत्तताको नीति लिने। किनकि पछिल्लो कालमा हाम्रा जनसङ्गठनहरू पार्टी नेताको गुटबन्दीको अखडा हुँदै गए। त्यसैले जनसङ्गठनहरूलाई सृजनात्मक बनाउन, रचनात्मक बनाउन, जनसङ्गठनहरूलाई पनि स्वायत्त ढङ्गले काम गर्ने व्यवस्था गर्ने, पार्टीका केन्द्रीय विभागहरूलाई थिङ्क ट्याङ्कको रूपमा अगाडि बढाउने र साथै आउने दिनमा नेकपा एमालेलाई एउटा सुदृढ राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने र हिजो कतिपय अवस्थामा हाम्रो पार्टी चाहिँ from the leader to the leader जस्तो भयो के, नेतातिर फर्किने पार्टी भयो। अब हामी यसलाई बदल्न चाहन्छौँ, from the people to the people, from the mass to the mass, जनताबाट जनतासँग, जनतातर्फ। यो एमालेलाई जनतातर्फ फर्काउन चाहन्छौँ। एमाले बढी नेतातिर फर्क्यो। नेताले के भन्छ, टिकट दिन्छन् कि दिँदैन, अवसर दिन्छन् कि दिँदैन, यतातिर फर्क्यो के पार्टी। तपाईँले हेर्नुहुन्छ पार्टी कार्यालयमा भिड किन हुन्छ? केन्द्रीय सदस्यको निम्ति नेताहरूसँग भन्न आउनु पर्ने, टिकटको निम्ति केन्द्रीय नेताहरूसँग भन्न आउनु पर्यो, केही अवसरको लागि नेताहरूसँग भन्न आउनु पर्यो, मन्त्री माग्न नेताहरूसँग भन्न आउनु पर्यो। हो, यो प्रणालीलाई अन्त्य गर्नुपर्छ र पार्टीलाई पार्टी सदस्यतिर फर्काइदिने, पार्टीलाई जनतातिर फर्काइदिने, पार्टीको फेस उता फर्काउनु पर्यो।
अनि विधान महाधिवेशन मार्फत जे जस्ता बदलावहरू आए नि विधानै संशोधन सम्मको, र त्यसले केपी शर्मा ओलीको थप 10 वर्ष भन्ने त पृथ्वी सुब्बा गुरुङको अभिव्यक्ति भनेर चर्चामा पनि छ, त्यहाँसम्म शक्तिशाली नेतृत्वलाई यहाँहरूले प्रतिस्थापन गर्ने, त्यो पनि वैचारिक ढङ्ग समेतले, त्यो सम्भव हो कि यो
अब हामी ठिक छ, हामी चाहिँ पार्टीभित्र प्रभावशाली नेतृत्व, बलियो पार्टीको अवधारणामा विश्वास गर्छौँ। बलियो नेता भन्ने होइन कि प्रभावशाली नेता, बलियो पार्टी, त्यसले नै पार्टीलाई ठिक ढङ्गले अगाडि बढाउन सक्छ। एक दोस्रो कुरा के छ भने एउटै व्यक्ति अनन्तकालसम्म नेता भइरहने कुरा त्यो उपयोगिताको ह्रास नियम त्यहाँ लागू हुन्छ, त्यस्तो अवस्था सिर्जना हुन्छ।
ताकत के त तपाईँहरूको?
र तपाईँले उठाएको कुरा अहिलेका वर्तमान हाम्रो पार्टी अध्यक्ष कमरेड केपी ओलीले सातौँ राष्ट्रिय महाधिवेशनमा डकुमेन्ट पेश गरेर दुई कार्यकालको प्रावधानको कुरा उहाँले नै अगाडि बढाउनु भएको हो, र जसलाई नौँ राष्ट्रिय महाधिवेशनले स्वीकार्यो, दशौँ महाधिवेशनले पनि स्वीकार्यो। अहिले हामी के भनिरहेका छौँ हाम्रो अध्यक्षलाई भने, अब तपाईँले आफैले अगाडि सारेको विचारलाई कार्यान्वयन गर्नुहोस्, दुई कार्यकालको व्यवस्थालाई पुनर्लागू गर्नुहोस्। त्यसो हुँदा तपाईँ सहज ढङ्गले नेतृत्व हस्तान्तरण गर्ने ठाउँमा पुग्नुहुन्छ पार्टीभित्र त्यसपछि सहमतिमा अथवा प्रतिस्पर्धामा नयाँ नेतृत्व छान्छ। यसले एउटा हस्तान्तरणको प्रक्रियालाई सहज बनाउँछ। होइन भने दुनियाँका पार्टीहरूमा र विशेष गरी कम्युनिस्ट पार्टीमा नेतृत्व चाहिँ एउटै व्यक्ति अनन्तकालसम्म पटक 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 भइरहँदाखेरि त्यसले पार्टीभित्र गुटबन्दी जन्माउँछ, पार्टीभित्र टसलहरू जन्माउँछ, पार्टीभित्र द्वन्द्वहरू जन्माउँछ र पार्टी एउटा विग्रह र विभाजनतिर जाने खतरा हुँदो रहेछ। त्यो दुनियाँका कम्युनिस्ट पार्टी र अन्य पार्टीहरूको उदाहरण पनि त्यही छ। र रिसेन्टली भएको जेनजी मुभमेन्ट र आम नेपाली जनसमुदायको भावना पनि अहिले नेपालका प्रमुख राजनीतिक दलहरूको नेतृत्व बदलिनुपर्छ। अब उहाँहरूबाट पुग्यो, अब यहाँभन्दा ज्यादा उहाँहरूले केही गर्न सक्नुहुन्न। हाम्रो अध्यक्ष 12 वर्ष हुनुभयो, प्रचण्डजी 40 वर्षदेखि हुनुहुन्छ लगातार। गएको 10 वर्षमा 6 वर्ष हाम्रो पार्टी अध्यक्ष हुनुभयो, पार्टी अध्यक्ष चाहिँ प्रधानमन्त्री हुनुभयो। उहाँले धेरै राम्रा काम पनि गर्नुभयो, नगरेको होइन। तर एउटै व्यक्तिले सधैँ त्यो जिम्मेवारी सम्हाल्न सक्दैन, त्यसलाई अलिकति नयाँ ढङ्गले रूपान्तरण गरेर जानुपर्छ भन्नका लागि नै हामीले यो महाधिवेशन आयोजना गरेका छौँ र त्यसका लागि उहाँलाई हामीले नेतृत्व हस्तान्तरण गर्नुहोस् भनेर भनेका छौँ। यदि भएन, उहाँले त्यो मान्नु भएन भने पार्टीमा प्रतिस्पर्धा हुन्छ। ईश्वर पोखरेलले उम्मेदवारी प्रस्तुत गरिसक्नु भएको छ। आजको आवश्यकता पार्टीभित्रको आम पार्टी सदस्यको मनोविज्ञानको आधारमा नेतृत्व हस्तान्तरणको पक्षधर पार्टी प्रतिनिधिहरूको सङ्ख्या अत्याधिक छ। त्यसको अर्थ कमरेड ईश्वर पोखरेलले पार्टी अध्यक्षमा विजय प्राप्त गर्ने कुरा सुनिश्चित छ र अन्य पदाधिकारीहरू पनि हामी त्यस ढङ्गले प्रस्तुत गर्छौँ।
त्यो दुईटा प्यानल वाइजै जान सक्ने सम्भावना हुन्छ त्यो प्रतिस्पर्धा।
होइन, व्यक्तिहरू व्यक्तिगत ढङ्गले लड्छन् र त्यहाँ काहीँ न काहीँ आबद्धता हुन्छ। कुन कुन अध्यक्षको उम्मेदवारसँग नजिक भएर लड्ने भन्ने कुरा स्वाभाविक हुन्छ, तर प्यानलगत हिसाबले बनाउने कुरा भएन, आबद्धता चाहिँ हुनसक्छ।
नेपालको भू राजनीतिलाई पनि उत्तिकै अर्थपूर्ण तवरले विवेचना गरिन्छ, यद्यपि कयौँ घटनाक्रमले त्यसलाई पुष्टि पनि गरिरहेकै देखिन्छ। यसर्थ महाकाली सन्धि गर्दाखेरि समर्थक केपी शर्मा ओली पछिल्लो समय नाकाबन्दी ताका इन्डियाको तारो बनेका थिए। तपाईँ महाकाली सन्धि ताका नै तारो बनेको व्यक्ति अहिले तपाईँ नेतृत्वमा हुनुहुन्न, यसको अर्थ इन्डियाले तपाईँलाई नरम रूपमा हेरिरहेको छ भन्ने पनि ठान्न सकिन्न। यसर्थ यो अलिकति यो सन्तुलन दक्षिणको पनि त्यत्तिकै भूमिका हुन्छ भन्ने चर्चा छ नि, यसमा चाहिँ के छ?
पहिलो कुरा हेर्नुहोस्, यो नेकपा एमालेको आन्तरिक मामला हो र नेपालको आन्तरिक मामला हो। यसमा हाम्रा कुनै पनि छिमेकी राष्ट्रहरूलाई तान्नु हुँदैन अथवा टाढाका मित्रहरूलाई पनि तान्नु हुँदैन। यो हामीले सेटल गर्ने कुरा हो। नेकपा एमालेको नेतृत्व कस्तो हुन्छ भन्ने कुरा 2261 जना हाम्रा प्रतिनिधिहरूले निर्धारण गर्ने कुरा हो। अब पुराना कुराहरूको समीक्षा हुन सक्छ, जस्तो महाकाली सन्धि भयो 2053 सालमा, 54 सालमा। त्यो महाकाली सन्धि हुँदा एउटा कुरा हामीले उठाएकै हो, यो
हामीले कि हाम्रो समूहले
अनि हामी सबैले उठाएकै हौँ कि हाम्रो पार्टीभित्र छलफल पनि भएको हो। यो महाकाली सन्धि हुँदा नै महाकालीको सीमा, नदीको सीमा चाहिँ निर्धारण गरौँ, किनभने त्यो बेला पनि लिपुलेख, लिम्पियाधुरा, कालापानी लगायतको केही विवादहरू थियो। त्यो जमिन हामीले क्लेम गरेका थियौँ, हाम्रो नै हो, आज पनि हामी त्यो क्लेम गर्छौँ। तर त्यो बेला यसलाई टुङ्ग्याइएन। नटुङ्ग्याउँदा आज पनि हामीले दुःख पाइरहेका छौँ कालापानीको मुद्दामा। त्यो हाम्रै भूमि हो, दुर्भाग्यवश त्यो बेला टुङ्ग्याइएन। अर्को कुरा चाहिँ पञ्चेश्वर बहुद्देशीय आयोजना महाकाली सन्धिको एउटा महत्त्वपूर्ण पार्ट हो, अङ्ग हो, त्यो बन्नु पर्थ्यो, किनभने त्यसले बिजुली, सिँचाइ लगायतका बहुद्देशीय कामहरू त्यसले गर्थ्यो र त्यसले नेपाललाई पनि फाइदा थियो।
एकीकृत महाकालीको छातामा पञ्चेश्वरलाई हालियो, टनकपुरलाई पनि ती मिसाइयो।
हो हालियो होइन। र त्यसमा हाम्रो लागि सबभन्दा उपयुक्त चाहिँ पञ्चेश्वर नै थियो, किनभने त्यसले सेती महाकालीका धेरै जमिनहरूलाई सिँचाइ गर्थ्यो। त्यो आयोजना कम्प्लिट हुँदा त्यहाँबाट बिजुली उत्पादन हुन्थ्यो र हामीलाई नेपाललाई नै विद्युतीकरणको निम्ति सहज हुन्थ्यो। यद्यपि त्यहाँबाट उत्पादन भएको बिजुली सिँचाइ भारतले पनि लान्थ्यो, उता पनि जान्थ्यो, हामीतिर पनि आउँथ्यो। त्यो हामीलाई महत्त्वपूर्ण थियो। आज पनि हेर्नुहोस्, कैलाली कञ्चनपुरका जमिनहरू बाँझै छन्, सिँचाइ छैन। पञ्चेश्वर भएको भए कमसेकम त्यसले एउटा सिँचाइ गर्थ्यो। यी कतिपय कुराहरू भएन, त्यसलाई हामी कुनै बेला समीक्षा गरौँला, त्यो बेग्लै कुरा हो। त्यसलाई अब फेरि अहिले धेरै कोट्याइरहनु पर्ने आवश्यकता पनि छैन। जहाँसम्म तपाईँले भनेको भू राजनीति हो, भू राजनीतिको सन्दर्भमा हामी संवेदनशील हुनुपर्छ। भू राजनीति एकदमै जटिल, अहिलेको दुनियाँको पोलिटिक्समा भू राजनीति जटिल समस्या हो।
त्यसमा पनि हामी जस्ता साना मुलुकहरू, विकासोन्मुख, विकसित, विकासशील मुलुकहरूको लागि भूराजनीति चाहिँ हाम्रो लागि एउटा मेजर एजेन्डा बनिरहेको छ। आज 1990 पछि लामो समय एक ध्रुवमा रहेको विश्व व्यवस्था बदलिँदैछ र त्यो बहुध्रुवमा जाँदैछ। त्यो बहुध्रुव भनेको एसियातिर तानिँदैछ। एसिया भनेको भारत, चीन, पूर्वी एसिया लगायत हो। यो नयाँ ध्रुवको रूपमा विकास हुँदैछ, नयाँ शक्तिको रूपमा विकास हुँदैछ। त्यसो हुँदा आजको चेन्जिङ कन्टेस्टमा हामीले कस्ता नीति लिने, हामी अझै बढी हिजोको दुई ध्रुवीय विश्व, शीतयुद्धकालीन विश्वभन्दा जटिल छ आजको विश्व। हिजो त सोभियत युनियनतिर चाहिँ ब्यालेन्स मिलाउने अथवा अमेरिकातिर ब्यालेन्स मिलाउने, यति दुईटा विकल्प थियो। आज चाहिँ विकल्पहरू यति धेरै भइरहेका छन्, यति धेरै विकल्पसँग हामीले काम गर्नुपर्नेछ, यति धेरै चाहिँ शक्ति केन्द्रहरूसँग हामीले काम गर्नुपर्नेछ एकसाथ।
तपाईँको सन्दर्भमा त सन्तुलित हुन सक्ला,
त्यो सन्तुलित गर्नै पर्छ हामीले। र हाम्रो नेपालको हितमा हाम्रो चाहिँ असंलग्नताको सिद्धान्त, पञ्चशीलको सिद्धान्त र नेपालको राष्ट्रिय हितमा हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई राख्नुपर्छ। र हामी नेपालको भूमि कुनै पनि हाम्रा विदेशी मित्र राष्ट्रहरूको विरुद्धमा उपयोग हुन दिनु हुँदैन। र हामीले हाम्रा मित्र राष्ट्रहरूलाई के भन्नुपर्छ भने तपाईँहरूले पनि हाम्रो चासो ध्यान दिनुहोस्, हामी पनि तपाईँहरूको चासो ध्यान दिन्छौँ। द्विपक्षीय बहुपक्षीय सम्बन्ध भनेको यसरी जान्छ। र नेपालको आन्तरिक मामला, राजनीति र अन्य आन्तरिक मामला हामी सेटल गर्छौँ, पार्टीभित्रका मामलामा हामी सेटल गर्छौँ, हाम्रो मामला हो त्यो। तपाईँहरूको शुभेच्छा होला, नेकपा एमालेप्रति चीनको शुभेच्छा छ, भारतको शुभेच्छा छ, अमेरिकाको शुभेच्छा छ, युरोपको शुभेच्छा छ, सबैको शुभेच्छा छ। तर नेकपा एमालेको नेतृत्व को छान्ने भन्ने कुरा यो उहाँहरूको विषय होइन, यो हाम्रो विषय हो, नेकपा एमाले।
त्यसमा अलिकति प्रश्न बनाइदिनुहोस् न। जुन बेला एमाले र माले भएको थियो, तपाईँ महाकाली सन्धिको विरुद्धमा हुनुहुन्थ्यो, केपी शर्मा ओली पक्षमा हुनुहुन्थ्यो र फेरि एकीकरणमा आउँदाखेरि तपाईँलाई के आश्वासन दिएको थियो? ती त मेजर एजेन्डा थियो नि त, होइन? अनि यत्तिका लामो समयको यहाँहरूको सहकार्य पछाडि फेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा मा यहाँ आबद्ध हुनुहुन्थ्यो, केपी शर्मा ओलीबाट टाढिएर आज फेरि एकै ठाउँमा हुनुहुन्छ र फेरि वैचारिक प्रतिस्पर्धाको नेतृत्वको तहमा आइरहँदाखेरि ती घटनाक्रमलाई नेपाली जनतालाई प्रष्ट हुने गरी बताइदिनुहोस् न, छोटकरीमा बताइदिनुहोस् त, के आश्वासन दिनुभएको थियो केपीले यो बिचमा?
मैले बताइसकेँ महाकाली सन्धिको बेला त्यस्तो आश्वासनको कुरा पनि
माफी माग्नु भएको छ या गल्ती भयो त भन्नुभएको छैन महाकाली सन्धिलाई?
छैन, आश्वासनको कुरा पनि भएन। ती कुराहरू समीक्षा गर्दै जानुपर्छ। अहिले नै सबै कुराहरू टुङ्गिँदैनन् पनि, यो एउटा इतिहास हो, इतिहासमा समीक्षा गर्दै जानुपर्छ। जहाँसम्म नेकपाको कुरा हो, त्यो नेकपामा हामी सबै एकै ठाउँ थियौँ। प्रचण्डजी हुनुहुन्थ्यो, केपी ओली हुनुहुन्थ्यो, माधव नेपालजी हुनुहुन्थ्यो लगायत हामी सबै नेकपाकै त हौँ। नेकपा हामी सबैले बनाएको हो नि। तर त्यो नेकपा टिक्न सकेन, टिकाउन सकिएन, त्यो आफैमा एउटा दुर्भाग्यपूर्ण कुरा हो। तर हामीले जब नेकपा टिकेन र पुरानो एमाले पुरानो माओवादीमा फर्किने अवस्था आयो, त्यति बेला हामीले कोसिस के गर्यौँ भने पुरानो नेकपा एमाले जति एमालेमै बसौँ, एमालेलाई विभाजित नगरौँ भन्ने हाम्रो कोसिस थियो। त्यो कोसिस माधव नेपालले स्वीकार्नु भएन। उहाँले हामीसँग विमति राख्नुभयो तर अलग पार्टी बनाउनु भयो। त्यसमा हाम्रो माधव नेपालजीसँग सहमति भएन। यद्यपि संसद विघटन 77 साल पुस 5 गतेको संसद विघटनप्रति हाम्रो असहमति थियो।
अहिले पनि असहमत हुनुहुन्छ तपाईँ?
होइन, त्यो चाहिँ सर्वोच्च अदालतले टुङ्ग्याइसक्यो। अब त्यो टुङ्ग्याएको कुरालाई हामीले धेरै विवाद नगरौँ, होइन। सर्वोच्च अदालत
तपाईँ एमालेको आधिकारिक बैठकमा त्यो दुई दुई पटक केपी शर्मा ओली अध्यक्ष के अरे प्रधानमन्त्रीले गरेको विघटन गलत थियो, महाकाली सन्धि गलत थियो भनेर एमालेको आधिकारिक बैठकमा बोल्न सक्नुहुन्छ?
होइन, हामी त्यो विषय बोली पनि राखेका छौँ, तर पार्टीको बहुमत पक्षले त्यसलाई हाम्रो विचारलाई स्वीकार्दैन, किनभने त्यसमा हामी अल्पमतमा छौँ।
बोल्नु भएको छ?
विचारमा अल्पमतमा पर्न सकिन्छ, त्यसलाई अस्वाभाविक मान्नु हुँदैन।
त्यसो भएदेखि अहिले उपचार खर्चका नाममा कानुनमै नभएको शक्तिको आडमा जुन विदेशमा गएर चाहिँ राज्य कोषबाट रकम लिने प्रवृत्ति थियो, हिजो राजतन्त्रको समय संवैधानिक उन्मुक्ति उनीहरूलाई हुन्थ्यो, संविधान संसद कहीँ कतै प्रश्न उठाउन पाइँदैन थियो। तर यो लोकतन्त्रमा त सबै संविधानको मातहतमा हुन्छन्, तर त्यसको दुरुपयोग त राष्ट्रपतिदेखि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसम्मको नाम जोडिएर आएको छ। यो भ्रष्टाचारको नजरबाट हेरेर यसलाई अनुसन्धान गर्नुपर्छ भन्ने कुरा अगाडि बढिसकेको चर्चा छ, के भन्नुहुन्छ?
अब उपचार खर्च कानुन सम्मत भयो कि भएन भन्ने कुराको छानबिन गर्ने निकाय छन्, ती निकायले छानबिन गर्नु पर्यो,
गर्ने अगाडि बढिसक्यो भन्ने छ।
होइन। छानबिन गरोस्, सत्य तथ्य बाहिर ल्याओस्। यदि कानुन सम्मत त्यो भएको रहेनछ भने फिर्ता गर्नुपर्ने पनि हुन सक्ला, कुनै कारवाहीको विषय पनि हुन सक्ला, होइन?
त्यो त भ्रष्टाचार ठहरमा त सजाय अरू होला नि,
त्यो कानुनले निर्धारण गर्ने कुरा हो, न्यायालयले निर्धारण गर्ने कुरा हो। त्यसमा न्यायालय र कानुनमाथि हाम्रो कुनै पनि हस्तक्षेप हुँदैन। स्वतन्त्र र निष्पक्ष ढङ्गले त्यसमा छानबिन गरेर उचित निष्कर्षमा पुग्दा हाम्रो लागि आपत्ति छैन।
छैन प्रष्ट रूपमा।
प्रष्ट
भोलि तपाईँको प्यानलको नेतृत्वमा एमाले गयो भने पनि यिनै अभिव्यक्तिहरू आउँछन्, बाधा अवरोध हुँदैन।
किन पार्टीले, म तपाईँलाई स्पष्ट गर्छु, हाम्रो पार्टीले राज्यबाट दण्डित हुने खालका कुनै पनि गलत क्रियाकलाप गर्नेहरूप्रति सहानुभूति राख्दैन। राज्यको छानबिनप्रति हामीले सहयोग गर्छौँ, किनभने हामी होइन, अब त्यो तहसम्म त हुँदै हुँदैन, त्यसरी जाने कुरा पनि भएन, होइन?
केपी ओलीलाई जेलै लानेसम्मको प्रमाण भेटिएछ भने पनि भ्रष्टाचारमा किन हुन सक्दैन?
मैले भने नि, कानुनको परिभाषाभित्र हामी जानु पर्यो। कानुनले कसैलाई माथि कसैलाई तल राख्दैन। कानुनी राज्य हामी मान्छौँ, त्यसमा पनि हाम्रो जनताको बहुदलीय जनवादको 14 विशेषता मध्ये संविधानको सर्वोच्चता, कानुनी राज्य, यो हाम्रो विशेषता हो।
फैसला आदेश जस्तो सुकै भए पनि त्यसलाई स्वीकार्ने तहमा हुनुहुन्छ होइन यहाँहरू?
होइन, फैसला आदेश कानुन सम्मत हुनु पर्यो, संविधान सम्मत हुनु पर्यो नि।
यस सन्दर्भमा त्यसलाई चाहिँ स्वीकार्नुहुन्छ?
त्यसलाई अस्वीकार गरेर के हुन्छ र?
अस्वीकार त गरिन्छ नि त कैयौँ सन्दर्भमा।
कानुन सम्मत हुनु पर्यो, मैले भने नि कानुन सम्मत हुनु पर्यो, संविधान सम्मत हुनु पर्यो।
संसद विघटन विरुद्धको अदालतको फैसलालाई पनि अस्वीकारै गरेर बाध्यताले कार्यान्वयन गरिएको अवस्था पनि त थियो।
होइन, जब फैसला अदालतले हामीलाई संसद पुनर्स्थापनाको दियो नि 78 सालमा, 77 साल फागुनमा भनौँ न, फागुनमा दियो होइन, दोस्रो चाहिँ 78 सालमा दियो, त्यसलाई कसले नमान्ने भनेर मान्यौँ नि त, हामी सबैले मान्यौँ।
मानियो तर स्वीकारिएन।
राजनीतिक हिसाबले त्यसमा आफ्नो अडान हुन सक्छ, तर संवैधानिक र कानुनी फैसलालाई अस्वीकार गर्ने कुरा हुँदैन।
अब यो विशेष महाधिवेशन अगाडि केपी ओलीको नेतृत्व भनौँ त्यो पक्षले चाहिँ पार्टी प्रवेशमै उनको राजनीतिमै तगारो लगाए पछाडि बहिष्करणमा पर्नुभयो कि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिका महाधिवेशन अगाडि के हुन्छ र त्यस पछाडि के सोच हुन्छ यदि तपाईँहरूको नेतृत्वले विजय प्राप्त गर्यो भने?
पूर्व राष्ट्रपति सम्माननीय विद्या भण्डारीजीले पार्टी अध्यक्षको जानकारीमा नै पार्टी सदस्यता नवीकरण गर्नुभएको हो। त्यसमा हाम्रो अध्यक्ष पुरा जानकार हुनुहुन्छ। गएको 2 वर्ष अगाडि, समथिङ 2 वर्ष अगाडि उहाँको जानकारीमै भएको, सङ्गठन विभागले त्यो जानकारी हामी सबैलाई बैठकमा दिएको हो। तर पछि विभिन्न कारणले त्यो सदस्यता नवीकरणलाई होल्ड गरियो, त्यसलाई गर्न दिएन। यो पार्टी विधानको विपरीत छ। त्यसकारण हामी उहाँले पार्टीमा फर्केर राजनीति गर्ने इच्छा व्यक्त गरिसकेपछि उहाँलाई सदस्यताको नाममा बार बन्देज लाउनु हुँदैन भन्ने पक्षमा छौँ।
महाधिवेशन अगाडि के हुन्छ भूमिका, के ग्यारेन्टी गर्नुहुन्छ तपाईँहरू?
महाधिवेशन, म त तपाईँको माध्यमबाट महाधिवेशन पूर्व नै पार्टी अध्यक्षले उहाँको सदस्यता नवीकरणलाई स्वीकार गर्नुहोस् भन्ने पक्षमा छु। र आज हामी पार्टीभित्र जुन प्रतिस्पर्धा गरिरहेका छौँ, पूर्व राष्ट्रपतिज्यूको नैतिक समर्थन हामीलाई
छ
छ।
पछाडि महाधिवेशन पछाडि चाहिँ उहाँको के हुन्छ?
महाधिवेशन पछाडि हामी जितेर आउँछौँ, पार्टी चलाउँछौँ र त्यो बेला उहाँलाई पार्टीमा फर्कने वातावरण बनाउँछौँ।
कुनै त्यस्तो पदमा पदाधिकारीमा त्यस्तो विकल्प छ एमालेको विधानमा?
त्यति बेलै सोचौँला त्यो होइन, निकाल्न सकिन्छ, किनभने मान्छेको मान सम्मानका निम्ति पार्टीमा स्थानहरू निर्धारण गर्नुपर्छ, त्यो गर्न सकिन्छ।
अब अहिले यहाँलाई मैले पृष्ठभूमि भने युवा नेता हुनुहुन्छ र राष्ट्रियताका मुद्दामा यहाँको इतिहास पनि मैले स्मरण गरेँ, तथापि तपाईँको अनुहारमा हिलो छेपिने गरिकन एमाले को चाहिँ गतिविधि विरुद्ध युवा पुस्ताको नवयुवा भनिन्छ नि जेनजी, उनीहरूको आक्रोश असन्तुष्टि, एमाले भनेको त युवा पुस्ताहरूको विरोधी शक्ति रहेछ भन्ने खालको त्यो भाष्य निर्माण भइरहेको छ। त्यसको भारी तपाईँले पनि बोक्नु पर्छ नै नैतिक हिसाबले। यो कसको दोष हो कि के भइरहेको छ यहाँभित्र?
त्यसमा कुरा के छ भने भाद्र 23 गते जेनजी आन्दोलनमाथि दमन भयो, त्यति बेला हामी सरकारमा थियौँ, हाम्रो पार्टी सरकारमा थियो, हाम्रो अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसो हुँदा जेनजी आन्दोलनका अगुवाहरू अथवा त्यसका सहभागीहरूले त्यो बेलाको सरकारको विरुद्धमा आफ्नो अभिमत दिने कुरा अस्वाभाविक होइन, सामान्य कुरा हो। तर म जेनजी आन्दोलनका साथीहरूलाई के भन्न चाहन्छु भने नेकपा एमालेको पार्टी अथवा नेकपा एमाले नेतृत्वको सरकारले कुनै जानीबुझिकन त्यो घटना घटाएको होइन।
त्यो दुर्घटना हो, त्यो कुनै सरकारले नियोजित रूपमा गरेको पनि होइन, तर त्यसमा केही न केही कमजोरी भएको छ। त्यसो हुँदा यो सिङ्गो एमालेलाई त्यसबाट भण्डाफोर गर्ने, त्यसमा ब्लेम गर्ने कुरा म जेनजी आन्दोलनका साथीहरूलाई पनि विनम्र अनुरोध गर्छु कि
एमाले बहिष्करणमा परिसक्यो युवा पुस्ताको, त्यो किन, कसको भूमिका छ?
त्यो नगर्नु होला, होइन, त्यो नगर्नु होला। हामी चाहिँ त्यसको छानबिन गरेर दोषीमाथि कारवाही गर्नुपर्छ पनि भनिरहेका छौँ, होइन।
यो छानबिनको पक्षमा हुनुहुन्छ?
त्यो 23 गतेको घटनाप्रति हामीले दुःख व्यक्त गरेका छौँ। अनि साथसाथै त्यो घटनामा जति पनि 23 जना हाम्रा नवयुवाहरूको ज्यान गयो, उहाँहरूप्रति हामीले श्रद्धाञ्जली व्यक्त गरेका छौँ, उहाँहरूको परिवारप्रति सहानुभूति व्यक्त गरेका छौँ। र नेकपा एमाले त्यस्तो खालको गलत क्रियाकलापमा संलग्न थिएन, छैन, हुँदैन पनि। तर त्यो बेलाको सरकारमा हामी भएको हुनाले हामीमाथि उहाँहरूको आक्रोश छ, त्यो कुरा मैले बुझ्छु। त्यस कारण हामी उहाँहरूको घर परिवारसँग भेट्न चाहन्छौँ, कुरा गर्न चाहन्छौँ, हामी आफ्नो संवेदना उहाँहरूसँग साट्न चाहन्छौँ, उहाँहरूका दुःखहरू साट्न चाहन्छौँ र एउटा जेनजी आन्दोलनका पीडितहरू र नेकपा एमालेको बिचमा एउटा काहीँ न काहीँ नेगोसिएसन होस् भन्ने हामी चाहन्छौँ र त्यो कोसिस हामी गर्छौँ।
त्यो कडी किन, कसले टुटायो?
त्यो बेलाको घटनापछि उत्पन्न भएको होइन, कसैले टुटाएको छैन।
होइन, यस बेला
हामी अब अलिकति सहज वातावरणको प्रतीक्षामा छौँ। अहिले अलिकति वातावरण सहज भइसकेको छैन, आक्रोश छ उहाँहरूलाई, होइन। त्यसो हुँदा हामी अलिकति सहज पनि बनाउँदैछौँ र छिटै नै जेनजी आन्दोलनका पीडितहरू र नेकपा एमालेको बिचमा एउटा नेगोसिएसन हुन्छ।
होइन, महेश बस्नेत र केपी शर्मा ओलीको अभिव्यक्तिको कारणले गर्दा एमाले प्रतिको आक्रोश बढ्दो छ भनिन्छ।
अब यसो गरौँ, व्यक्तिका अभिव्यक्तिहरूप्रति धेरै हामी टिप्पणी नगरौँ, होइन। नेकपा एमालेको सिङ्गो धारणा मैले बताएँ। त्यो आन्दोलनप्रति हामी कुनै वैरभाव राखेका छैनौँ। 24 गतेको सवाल अलगै हो। मलाई लाग्छ कि 24 गतेको विध्वंस त जेनजीले पनि हामीले गरेको भन्नुभएको छैन, त्यसबाट उहाँहरू पनि अलग हुनुपर्छ। 24 गतेको विध्वंसमा राज्यले छानबिन गरेर कारवाही गर्नुपर्छ अपराधीहरूलाई। 23 गतेको क्षतिप्रति हामी सबै संवेदनशील भएर त्यो स्थिति फेरि नफर्कियोस् नेपालमा, नआओस् नेपालमा भनेर एउटा छलफल संवादको वातावरणमा हामी जानुपर्छ।
अनि यो जेनजी आन्दोलन पछाडिको घटनाक्रमका सन्दर्भमा, अपराधका सन्दर्भमा भनौँ या दमनका सन्दर्भमा छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको समितिका सदस्य सचिव पूर्व प्रहरीका एआइजी विज्ञानराज शर्माको अभिव्यक्ति सार्वजनिक भइसकेको छ। त्यहाँ उनले भनेका छन् एक अन्तर्राष्ट्रिय मिडिया मार्फत, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग हामीले बयान लिइसकेका छैनौँ, त्यस तहका राजनीतिक व्यक्तिहरूसँग उहाँहरू सौहार्दपूर्ण तवरले आउनुभयो भने ठिक छ, होइन भने गिरफ्तार गरिन्छ भन्ने अभिव्यक्ति आएको छ नि, सुन्नुभयो नि होइन?
यस्तो छ, त्यसमा हाम्रो असोज 26 गते बसेको केन्द्रीय कमिटीको बैठकले केही आपत्ति प्रकट गरेको छ, असहमति पनि प्रकट गरेको छ। त्यसमा विशेष गरी त्यो आयोगका अध्यक्षज्यूको अभिव्यक्तिप्रति उहाँले आफ्नो सामाजिक सञ्जालमा जे लेख्नुभयो अध्यक्ष हुनुभन्दा पहिले, त्यो अभिव्यक्तिप्रति हामीले आपत्ति जनाएका छौँ र के भनेका छौँ भने उहाँको अध्यक्षतामा भएको आयोगले निष्पक्ष र तटस्थ छानबिन गर्न सक्दैन। त्यसकारण निष्पक्ष र तटस्थ व्यक्तिको अध्यक्षतामा आयोग बनोस् भन्ने हाम्रो चाहना हो, हामीले त्यो भनिरहेका छौँ। त्यस कारणले नै बयान दिन किन जाने, जुनले तटस्थ निष्पक्ष पनि गर्दैन भन्ने आशंका हाम्रो केन्द्रीय कमिटीले गरेको छ। त्यो केन्द्रीय कमिटीमा हामीले के भन्यौँ भने, होइन, राज्यले बनाएको आयोग हो, आफ्ना कुरा त्यहाँ गएर भन्दा केही फरक पर्दैन। आखिर हामी मिडियामा त बताएकै छौँ, अध्यक्षले पनि बताइराख्नु भएको छ मिडियामा के भयो भन्ने कुरा, त्यही कुरा त्यहाँ गएर बताउने हो, त्यहाँ गएर बताइदिउँ, उहाँहरूले नबोलाउँदै गएर बताइदिउँ भन्ने कुरा पनि हामीले केन्द्रीय कमिटीमा भन्यौँ। तर हामीले भनेको विचार पास भएन, केन्द्रीय कमिटीले पास गरेन र आयोगमा नजाने, बयान नदिने भन्ने विचार पास भएको छ। अब बयान दिन नजाने, आयोगमा उपस्थित नहुने भन्ने पार्टीको निर्णय भइसकेपछि त्यो निर्णय कार्यान्वयन गर्ने सन्दर्भमा के कस्ता चुनौती आइपर्ला त्यसलाई त हामीले सामना गर्नुपर्छ, सामूहिक ढङ्गले सामना गर्नुपर्छ।
इतिहासमा सम्भवतः सुडान घोटाला या कुनै घोटाला प्रकरणमा तत्कालीन सम्भवतः प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले बयान दिन अस्वीकार गरेको सम्भवतः मलाई प्रश्न भएन, तपाईँ राजनीतिमा हुनुहुन्थ्यो, यसलाई प्रश्न पारिदिनु होला।
लाउडा प्रकरण
लाउडा प्रकरणमा त्यही प्रवृत्ति भ्रष्टाचार त होइन, तर आरोप लागेको या उहाँका कुरा पनि समेटेर प्रतिवेदन बनाऊ भन्ने चाहना राख्दाखेरि उहाँले फेरि गिर्जाकै प्रवृत्ति दोहोऱ्याउन खोजे जस्तो पनि देखियो।
यस्तो छ, यसलाई यसरी टुङ्ग्याउँ, यसलाई यसरी टुङ्ग्याउँ, व्यक्ति विशेषमा नजाउँ कि आयोग निष्पक्ष हुनु पर्यो, तटस्थ हुनु पर्यो र त्यसले निष्पक्ष भएको व्यवहार पनि प्रस्तुत गर्नु पर्यो। त्यस्तो अवस्थामा जुनसुकै पनि व्यक्तिहरू आयोगमा गएर आफ्नो कुरा स्पष्ट साथ बयानमा राख्दाखेरि सानो हुँदैन। यसलाई मेरो विचारमा यसरी टुङ्ग्याउनु राम्रो।
त्यसो तपाईँबाटै मैले अन्तिम गराएँ तपाईँसँगको कुराकानी। नेकपा एमालेकै नेतृत्वको सरकार थियो, गठबन्धनको सहयात्री काङ्ग्रेस पनि थियो। यसर्थ एमालेलाई बढी चोट पर्यो होला जेनजी आन्दोलन पछाडि सत्ता बहिर्गमनको, र त्यसको सबभन्दा बढी त केपी शर्मा ओलीलाई नै पर्यो होला। यसर्थ उनैको नेतृत्वको एमाले यो सरकारको गठन प्रक्रियालाई नै असंवैधानिक ठान्दै जुन अदालतमा प्रश्न उठाएको छ, यसलाई एका थरीले एमाले यति हठी नभएको भए हुन्थ्यो भन्ने पनि छ, अर्का थरीले ठिकै भयो त, आखिर जननिर्वाचित सरकारलाई पनि सत्ता चलाउनलाई अस्वीकार गरिन्छ भने कस्तो लोकतन्त्र खोजिरहेका छन् यहाँ कसैले भन्ने यहाँ दोहोरो अभिव्यक्ति आएको छ। तपाईँ त फेरि मध्यमार्गी र युवा नेतृत्व पनि युवा पुस्ताहरूको प्रतिनिधित्व गर्छु भन्नुहुन्छ, यसमा तपाईँको के छ धारणा?
यसलाई दुईटा कोणबाट हेरौँ। एउटा तपाईँले भने जस्तै संवैधानिक र कानुनी कोणबाट हेरौँ, अर्को यसलाई राजनीतिक कोणबाट हेरौँ है। संवैधानिक कोणबाट हेर्दा सुशीला कार्कीको नियुक्ति संवैधानिक छैन, संसद विघटन संवैधानिक छैन, किनकि संसद विघटनको सन्दर्भमा त सर्वोच्च अदालतले पटक पटक फैसला गरेर एउटा नजिरहरू स्थापित गरिसकेको छ। संसदमा विकल्पको सरकार हुने अवस्था सिर्जना हुँदासम्म बहुमत प्राप्त प्रधानमन्त्रीले पनि संसद विघटन गर्न पाउँदैन भनेर फैसला गरेको छ। त्यसो हुँदा संसद विघटन पनि संवैधानिक भएन। सरकार गठन त संविधानको धारा 76 ले मात्रै भन्छ। अहिले सुशीला कार्कीजीको नेतृत्वको सरकार संविधानको धारा 76 अन्तर्गत बनेकै छैन। त्यसैले यो सरकार संविधानको दृष्टिकोणले संवैधानिक छ कि छैन भनेर हेर्दा संवैधानिक देखिँदैन। तर अब हामीले यो संवैधानिक छैन भनेर मात्रै धर पाउँदैन। त्यसकारण मैले यसलाई राजनीतिबाट पनि हेरौँ भनेको कि राजनीतिबाट कसरी हेरौँ भने भदौ 23, 24, 25, 26, 27 को अवस्था कस्तो थियो बाट हेर्नु पऱ्यो नि त हामीले, होइन? चौतर्फी आगो बलिरहेका थियो, मान्छेको आक्रोश थियो, होइन? त्यसो हुँदा प्रधानमन्त्रीले राजीनामा दिएको अवस्था थियो, तत्काल संसद बस्न सक्ने अवस्था थिएन, काम चलाउ त हुनुहुन्थ्यो केपी ओली, तर बालुवाटार र सिंहदरबारमा बसेर काम गर्न सक्ने अवस्था थिएन
राज्यविहीनताकै अवस्था थियो, त्यहाँ भूमिगत रहनुपर्ने अवस्था थियो,
अवस्था थियो, होइन? राष्ट्रपति कार्यालय जलेका थिए, प्रधानमन्त्री कार्यालय जलेका थिए, यस्तो अवस्था थियो।
प्रहरी कहीँ कतै थिएन।
र त्यस्तो बेलामा प्रहरी पनि थिएन र त्यस्तो अवस्थामा छिटो एउटा निकास नदिएको भए देश झन् ठुलो अराजकतामा जान सक्थ्यो। त्यो अवस्थालाई सडकबाट वार्ताको टेबलमा ल्याउने काम हाम्रो नेपाली सेनाले गर्यो। त्यो धेरै राम्रो काम गर्यो। सडकमा भएको आक्रोशलाई टेबलमा ल्याइयो, त्यो टेबलको आक्रोशलाई राष्ट्रपति समक्ष पुर्याइयो अनि राष्ट्रपतिले सबैसँग छलफल गर्नुभयो। त्यो बेलाका राजनीतिक दलहरूसँग छलफल गर्नुभयो, मानवाधिकारवादीहरूसँग छलफल गर्नुभयो, कानुनविदहरूसँग छलफल गर्नुभयो, सुरक्षा निकायसँग छलफल गर्नुभयो। सबैसँग छलफल गर्दा के निष्कर्ष निस्क्यो त भन्दा अब एउटा अन्तरिम सरकार बनौँ र त्यो अन्तरिम सरकारले 6 महिनाभित्र चुनाव गरोस् भनेर फागुन 21 गते चुनाव गर्ने गरी सुशीला कार्कीको नेतृत्वमा प्रधानमन्त्रीजीले त्यो बेलाको एउटा विशेष परिस्थितिको आवश्यकतालाई महसुस गर्दै यो सरकार बनाउनु भयो। अब यो सरकारको संवैधानिक परीक्षण अदालतले गर्छ, सर्वोच्च अदालतले गर्छ, तर यसले एउटा राजनीतिक निकास दिने भनेको चुनावबाट हो। त चुनावबाट राजनीतिक निकास दिने भनेपछि यसले चुनाव गर्नु पर्यो, चुनावमा जानु पर्यो, चुनावमा जाने वातावरण बनाउनु पर्यो। त्यसको लागि राजनीतिक दलसँगको संवाद र सम्बन्ध सुधार गर्नु पर्यो, हतियारहरू कहाँ छन् लुटिएका त्यो खोज्नु पर्यो, भागेका कैदी कहाँ छन् फर्काउनु पर्यो, सुरक्षा अङ्गको मनोबल बढाउनु पर्यो र आम जनतामा विश्वासिलो वातावरण बनाउनु पर्यो कि चुनाव हुन्छ भनेर। हामीले देखिरहेका छौँ कि सरकार त्यतातिर राम्रोसितले लागिरहेका छैन। त्यसकारण चुनावप्रति पनि एउटा आशंका छ, यहाँ चुनावप्रति पनि आशंका छ।
नेकपा एमाले चुनावको सहज वातावरण बन्यो भने चुनावमा भाग लिन्छ। भाग लिने प्रक्रियामा हामी गइसक्यौँ, पार्टी दर्ता गरिसक्यौँ, अरू प्रक्रियामा हामी गइसकेका छौँ, मतदाता नावली अपडेट गर्नेमा हामी भाग लिएका छौँ, चुनावका प्रक्रियामा हामी भाग लिएका छौँ। तर केही कथम चुनाव भएन भने त्यसको सेफ्टी भल्भ के हो त निकासको भन्दा संसद पुनर्स्थापना हो। सजिलो, जुन संसदले संविधानको धारा 76 लाई पनि संशोधन गरेर जेनजी पनि सहभागिता भएको सर्वदलीय सर्वपक्षीय सरकार बनाउने, संविधानका कतिपय प्रावधानहरूलाई संशोधन गर्ने र छिटोभन्दा छिटो फेरि पनि चुनावमै जाने। त्यसो हुँदा सडकमा जेनजीले उठाएका माग पुनर्स्थापित संसदले सम्बोधन गर्छ अनि चुनावमा गइन्छ। यो बाटो पनि उपयुक्त हुन्छ है भनेर नेकपा एमाले भनेको हो। तर हामी चुनाव हुने सन्दर्भमा चुनाव हुने परिस्थिति बन्यो भने चुनावबाट नेकपा एमाले पछि हट्दैन, पिठ्यौँ फर्काउँदैन, हामी सामना गर्छौँ। हाम्रो महाधिवेशन तपाईँले यो मान्नुहोस् कि चुनावको तयारी पनि हो।
अहिले एमाले देखेको विकल्प राजनीतिक विकल्प खोजिरहेको हो कि संवैधानिक व्यवस्थालाई चाहिँ अवसरका रूपमा क्यास गर्न खोजेको हो अदालत गएर?
होइन, संवैधानिक विकल्प चाहिँ सर्वोच्चमै परीक्षण होस्, न्यायिक परीक्षण होस्, त्यसमा जे आउला हामी त्यही मान्छौँ। राजनीतिक विकल्प चाहिँ चुनाव हो, हामी चुनावमा जाने।
अनि संसद पुनर्स्थापना भयो भने प्रधानमन्त्री केपी शर्मा ओली होलान्। अहिले एमाले अध्यक्षमा त अलोकप्रियताको चुलीमा रहेका ओलीको नेतृत्वमै सरकार फेरि बन्यो भनेदेखि अशान्ति र विग्रह झन् चुलिन्छ भन्छन् नि।
होइन, त्यस्तो बेला प्रधानमन्त्री चाहिँ सर्वस्वीकार्य व्यक्ति नै हुनुपर्छ, सबैले स्वीकारेको व्यक्ति हुनुपर्छ। र त्यसकारण मैले धारा 76 लाई पनि संशोधन गरौँ केही निश्चित अवधिको लागि भनेको नि। धारा 6 होइन, संसद पुनर्स्थापना भने संसदले गर्छ नि, किन अध्यादेश चाहियो?
अध्यादेश मार्फत हुन्छ संविधान संशोधन।
संसदले नै धारा 76 लाई संशोधन गरेर चुनाव गर्ने सरकारको प्रधानमन्त्री चाहिँ संसद बाहिरबाट ल्याउने भनिदिन सक्छ नि त एक लाइन। त्यो एक लाइन भनिदियो भनेपछि दिइहाल्यो।
तपाईँको कतिको, तपाईँको चाहिँ निजी है धारणा लिए, संसद पुनर्स्थापनाको पक्षमा अदालत आजै गइहाल्ने कि तोकिएको मितिमा चुनाव भएन भने जाने भन्ने विषयमा त एमालेमा छलफल भयो होला। तपाईँको के?
होइन, त्यो एमाले गर्ने निर्णय पनि होइन, त्यो अदालतले गर्ने कुरा हो, अदालतलाई छोडिदिनुपर्छ, सर्वोच्चलाई छोडिदिनुपर्छ। यस्तो कुरामा एमालेको पार्टीले अथवा कुनै पार्टीले निर्णय गर्ने कुरा होइन।
तर एमालेबाट पनि भएको छ नि निर्णय त।
होइन, हामीले रिट हालेका छौँ, कङ्ग्रेसका पनि केही सांसदहरूले रिट हाल्नु भएको छ, स्वतन्त्र व्यक्तिहरूले पनि रिट हालेका छन्। अब त्यसको परीक्षण त त्यहीँ संसदमै अदालतमा हुन दिउँ न।
अनि एमाले अगाडि नै गयो, त्यस बेला काङ्ग्रेसले साथ दिएन। अहिले पछाडि एकाएक एमालेको पक्षमा काङ्ग्रेस आएको छ। या कहीँ कतै हुन त यो सरकारको नेतृत्व देउवा र ओलीको भन्ने आलोचना हुन्थ्यो नि, कहीँ कतै देउवा र ओलीको केही साँठगाँठमा पो भएको हो कि केही
त्यो त्यस विषयमा मलाई जानकारी छैन होइन, तर अब हाम्रो नेकपा एमाले त्यसमा अरू राजनीतिक दलहरूलाई पनि अदालतमा जाउँ भनेर नभनेको चाहिँ होइन, भनेकै छ,
उस बेला पनि भनेको थियो नि, तर गएन नि काङ्ग्रेस।
भनेको थियो। अब कङ्ग्रेसहरू ढिलो जानुभयो होइन, ढिलो गए पनि जानुभएको छ। अब
केही रहस्यको उद्घाटन गर्न सक्छ
त्यो त्यसमा काङ्ग्रेसको पछि एमाले लागे पनि होइन, एमालेको पछि काङ्ग्रेस लागे पनि होइन। हामीले संविधान जोगाउने, संवैधानिक प्रक्रिया जोगाउने एउटा उपाय त्यो होला भनेर हामी गएका छौँ, कङ्ग्रेस पनि त्यसमा गएको छ।
होइन? त्यो घटनासँग योगेश भट्टराईको उदयको लागि चाहिँ कुनै अवरोधका लागि कुनै या तपाईँ खेमा तपाईँको पक्षधरहरू विरुद्धको अवरोधका लागि कहीँ कतै योजना छ भन्ने शङ्का केही गर्नुहुन्छ?
त्यसमा त्यो शङ्का गर्नु पर्दैन। अदालतको कुरा हो, अदालतले को व्यक्तिको राजनीतिक जीवन कस्तो हुन्छ भनेर हेर्दैन, मुलुकको राजनीति कसरी बचाउने, यहाँको संवैधानिक प्रक्रियालाई कसरी बचाउने, कानुनहरूको कार्यान्वयन कसरी गर्ने भनेर हेर्छ, त्यसरी नै हेर्छ। अब मेरो लागि यति गर्नुहोस्, धन्यवाद।